Miss you दाइ।
ओके।
यसमा हाम्रो एउटा अर्कै नरसिंहमा जन्मियो भने यो एमाले, माओवादी, काङ्ग्रेस छ नि, जुन देश लुटिरहेको छ नि, यस्ता पोलिटिकल व्यक्तिलाई प्रत्येक पार्टीको टप 50 व्यक्तिले चाहिँ यसरी नरसिंहले नै ध्वस्त गरी हाम्रो देश अझ अगाडि बढ्थ्यो, शान्ति हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर,
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात प्रणाम छ।
अलि एकदम नरम भएन र यो।
म एक्टरै होइन।
तपाईँको काम मलाई धेरै नै मन पर्यो भनेर राजेश हमाल दाइ आफैले पनि मलाई भन्नुभयो भनेपछि त अब I'm speechless होइन, त्यसमा अब के भने।
ओ वा,
रिभ्यूहरू पनि चेक गरिरहेको थिएँ मैले युट्युबहरूमा, अनि सबैजनाले कस्तो राम्रो गरेको, कति राम्रो रहेछ मुभी भनेर भन्नुभएको छ। सबैजनालाई मन पराइदिनु भएको छ। हामी सबै टिमलाई नै सो एकदमै ब्लेस्ड फिल गरिरहेको छौँ हामी।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
अझ त्यसमा पनि मलाई चाहिँ सबभन्दा मिठो के लाग्यो भने देशको परिस्थितिलाई जुन पोलिटिकल परिस्थिति छ नि, यसमा हाम्रो एउटा अर्कै नरसिंहमा जन्मियो भने यो एमाले, माओवादी, काङ्ग्रेस छ नि, जुन देश लुटिरहेको छ नि, यस्ता पोलिटिकल व्यक्तिलाई प्रत्येक पार्टीको टप 50 व्यक्तिले चाहिँ यसरी नरसिंहले नै ध्वस्त गरी हाम्रो देश अझ अगाडि बढ्थ्यो, शान्ति हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर, Wow.
Very nice.
म्यामलाई कस्तो लाग्यो?
We are waiting for second part.
हो, राजेश हमालको फिल्म कतिको हेर्नुहुन्थ्यो तपाईँ?
म त जन्मेदेखि नै उसको फ्यान हो एकदम।
हो,
मैले हिजोदेखि नै उहाँलाई भनेको थिएँ होइन, फिल्म रिलिज हुँदैछ भने थाहा पायो भने नि मैले पहिल्यै बुकिङ गरिसकेको थिएँ टिकट।
हजुर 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 हजुर। भनेपछि राजेश हमालको कमब्याक खतरा लाग्यो।
एकदम ग्रेट, एकदम खतरा, रेस्पेक्ट।
ओके, म्यामलाई कस्तो लाग्यो राजेश हमाल, कस्तो लाग्यो?
म्याम सरी एउटा पार्ट भने राजेश हमाल सरको जुन छोरी छ नि, उहाँले जुन बाबु भन्नुहुन्छ नि नानुले, त्यस्तै मेरो बच्चाले पनि बाबु भन्छ होइन मलाई होइन।
हजुर हजुर, ए हजुर,
उहाँले के भने अरे, उहाँको र मेरो हिस्ट्रीमा, हाम्रो बाउ छोरीको हिस्ट्रीमा बनाएर, स्टोरीमा बनाएर चाहिँ भन्छ उसले।
ए उहाँले भन्नुभएको। ओके, Wow, thank you.
हो कि होइन?
हो, हजुर, राजेश हमाल र हजुर बुवाको एउटै मिल्यो? मिल्यो। ओके, कस्तो लाग्यो सर हजुरलाई?
Thank you, thank you.
एकदम दामी छ, एक्सन दामी छ उहाँको।
हो, राजेश हमालको?
एकदम राम्रो छ, बेस्ट।
म्यामलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो कतिको हेर्नुहुन्थ्यो राजेश हमालको फिल्म तपाईँ?
म त पहिल्यैदेखि हेरिरहेको हुन्थेँ, तर आज त एकदम राम्रो लाग्यो।
हो हो, डाइलग आउँछ राजेश हमालको एउटा?
ए,
कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो।
राम्रो राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
सरलाई कस्तो लाग्यो? राजेश हमालको फिल्म कतिको हेर्नुहुन्थ्यो पहिला?
पहिला त हेर्छु म, धेरै हेर्छु टाइम टाइम।
हेरिराख्नुहुन्छ।
हजुर,
कस्तो लाग्यो त यत्रो वर्षपछिको कमब्याक?
एकदम लास्टमा ए गरेको चाहिँ राम्रो लाग्यो मलाई।
सरलाई कस्तो लाग्यो?
एकदम दमदार कमब्याक छ र नेपालको प्रशासन राजनीतिले गर्दाखेरि जनताले दुःख पाएकोलाई उहाँले एकदमै चित्रण गरेर आउनु भएको छ।
हजुर
एकदम दमदार प्रस्तुति, कमब्याक पनि वेल छ, एकदम एक्सन फिल्म हेर्न लायकको छ।
हजुर,
Okay, all the best.
okay. हजुरलाई चाहिँ डाइलग थाहा छैन राजेश हमालको?
उहाँको डायलगहरू त धेरै डायलगहरू भइरहेछ होइन, अब त्यसो पनि अझै स्पेसल उहाँको हे नै एकदम बेटर छ।
त्यही पनि हजुरलाई।
ओके, हस्, thank you.
Okay, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो थियो एक्टिङहरू।
हो, के मन पर्यो खासै तपाईँलाई नरसिंह अवतार चाहिँ किन हेर्न आउनु मन थियो?
राजेश सरको भएर अनि सनिसा म्याम पनि राम्रो लाग्थ्यो त्यसैले। अनि फेरि उहाँ नि नयाँ हिरो हुनुहुँदो रहेछ, उहाँको फिल्महरू हेरेको थिएन अनि उहाँको एक्टिङ पनि राम्रो लाग्यो एकदम।
ए, अनि त्यसपछि राजेश हमालको फिल्म चाहिँ कतिको हेर्नुहुन्थ्यो?
त्यो पहिल्यैदेखि सानोदेखि नै फ्यान हो राजेश सरको।
हो, अनि अहिले चाहिँ कतिको फ्यान हुनुभयो त यत्रो वर्षपछिको कमब्याक?
हजुर, यति वर्षपछि खेलेर पनि राम्रो एक्टिङ दिनुभएको छ आफ्नो। त्यही हो, ठिकै छ, अल the best.
डाइलग आउँदैन राजेश हमालको कुनै?
हे के अरे यो हात साथीको लागि फ्लाम अनि त्यो दुश्मन त्यो चाहिँ।
ओ हजुर, thank you. सरलाई कस्तो लाग्यो?
हस्, thank you.
त्यही हो, राजेश हमालको कमब्याक नै हेर्न मन लागेको थियो, त्यो नै त्यो त्यसकै लागि हो खास।
हजुर, मजाको टिममा आउँछ, हेर्नु होला।
यस
हो, हजुरलाई चाहिँ कुनै राजेश हमालको डाइलग थाहा छैन?
डाइलग त्यही हे भन्नेवाला चाहिँ मन
अलि खतरा दमदार तरिकाले भनिदिनु न हे पनि।
त्यही हे भन्नेवाला चाहिँ।
Thank you.
एकदम राम्रो लाग्यो फिल्म।
हो, ए भयो होला पनि भए पनि कुनै।
एकदमै राम्रो छ।
के मन पर्यो हजुरहरूलाई?
त्यो लास्टमा मान्छे मरेको।
हो, हजुरहरूलाई कस्तो लाग्यो? हो, राम्रो लाग्यो?
एकदम राम्रो छ।
हो, राजेश हमाल जस्तै भोलिका दिनमा फिल्म खेल्ने हो तपाईँ पनि?
राइस गऱ्यो त सानो है।
Thank you, thank you. कस्तो लाग्यो?
दामी छ फिल्म, दामी आएको, एकदम राम्रो छ।
हो, डाइलग भनिदिनु न त।
डाइलग अहिले ठ्याक्कै याद आएन।
हे वाला।
हे।
हेलो हेलो, कस्तो लाग्यो
कस्तो भएको
हेलो, राम्रो।
हजुरलाई फिल्म? के मन पर्यो? राजेश हमालको काम कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
भन्नु न,
गीत राम्रो लाग्यो, गीत एकदमै राम्रो लाग्यो। फिल्म पनि एकदमै राम्रो छ होइन।
हजुर,
नरसिंहको अवतार पनि एकदमै राम्रो छ, उहाँले एकदमै रोल राम्ररी खेल्नु भएको छ। त्यही हो, त्यही भन्न चाहन्छु।
तपाईँहरू सबैजना एकैचोटि हे गरिदिनु न, कस्तो पावर पुग्दो रहेछ।
ल
ल 1 2 3। गीत आउँछ तपाईँहरूलाई? गीत आउँछ?
गीत आउँछ?
अलिकति बजाउनु मात्रै आउँछ, बजाउनु त आउँदैन।
अच्छा, लेकिन लन्डनको चिसोले आउँछ?
ल तपाईँले गाइहाल्नु भयो,
गाइदिनु तपाईँहरू, नाच्नु नि त। ल, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमा बसाउला।
तपाईँले गाउनु भइसकेपछि अनि माया छेउमा बसाउन।
अनि आज राजेश हमाल आउनु भएन होइन, के अरे तपाईँहरूको केही मेसेज छ? आउने कुरा थियो तर सर
उहाँलाई पनि रियलमा हेर्न मन लाग्छ। रियलमा हेर्न मन छ।
हो, रियलमा भेटेर के भन्न मन छ हजुरलाई?
के भन्ने
राम्रो छ रोल भनेर।
राम्रो छ भन्नु मन छ।
उहाँको छोरी राम्री छ भन्नुपर्छ होइन, मेरो छोरी जस्तै के उहाँको छोरी पनि सेम हेबिटहरू सेम सेम लाग्यो मलाई।
ए हो,
उहाँले हेर्ने बित्तिकै त्यही भनिरहेको थियो कि मेरो जस्तै हेबिट रहेछ भनिरहेको थियो क्या। त्यो त
ए भनेपछि तपाईँ राजेश हमालको जस्तै छोरी रे
कस्तो लाग्यो अघि मैले यस्तै भने।
हो? राजेश हमालको रियलमा त छोरी हुनुहुन्न नि त।
हुनुहुन्न।
अब त्यहाँ बनेकोले चाहिँ त्यस्तै लाग्यो कि मेरो छोरी जस्तै लाग्यो, त्यही भएर पछि बन्छ होला नि।
ओके, हस्, thank you so much तपाईँहरूलाई। कस्तो लाग्यो सर तपाईँलाई चाहिँ फिल्म?
मलाई त डर लाग्यो।
किन नरसिंह
एकदम राम्रो, एकदम राम्रो छ।
राम्रो छ,
होइन,
राजेश हमाल एकदम
जस
किन डर लाग्यो नरसिंह अवतारले कि?
पर्सनालिटी एकदम
जस्ट जोकिङ होइन, जस्तो कि अब राम्रो भइरहेको छ नेपाली सिनेमा मुभिज होइन, गुजबम्सहरू आएको थियो, जस राम्रो लाग्यो।
हजुरले कतिको हेर्नुहुन्थ्यो राजेश हमालको फिल्म?
फर्स्ट टाइम हो म त, अब नाइन्टिजतिर चाहिँ अब बुवाहरूले हेर्थ्यो होला, म त फर्स्ट टाइम राजेश हमालको फिल्म हेरेँ, फर्स्ट टाइम हो म त।
फर्स्ट टाइम हेर्नुभएको? अनि पहिला त्यस्तो राजेश हमाल महानायक भनेर यत्रो धेरै क्राउडहरू सुनिन्थ्यो नि, कस्तो लाग्यो?
जस्तै रिल्सहरूमा चाहिँ हेरिरहेको थिएँ, फर्स्ट फिल्म चाहिँ फर्स्ट टाइम हेरेँ।
कस्तो फिल हुँदो रहेछ त?
जस लेजेन्ड are getting old जस्तै लाग्यो है, जस धेरै नै ओल्ड एज चाहिँ देखाएको, जस राम्रो छ।
हजुर ओ, तपाईँ पनि अन्तिममा एउटा डायलग भनेर जान्न, राजेश हमालको डायलग।
हस्, thank you. के भन्ने अब, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
अलि एकदम नरम भएन र यो?
म एक्टरै होइन।
एकचोटि हे भनिदिनु न त लास्टमा।
हे। हस्, thank you, thank you.
आज सेकेन्ड डे नरसिंह अवतारको होइन, अब दर्शकहरूको माया त हिजो नै देखिहाल्यौँ, आज पनि अब बढ्दैछ दिनभरिमा। यता संसाजीबाट नै जाऊँ, कस्तो लागिरहेछ माहौल?
एकदमै रमाइलो लागिरहेछ, सबैजनाले माया गरिदिनु भएको छ दर्शकहरूले। अझै धेरै चलोस्, अझै धेरै माया पाऊँ भन्ने आशा छ, त्यही नै हो। एकदमै खुसी लागिरहेछ।
तपाईँ अब हरेक कलाकारहरूलाई आफ्नो क्यारेक्टरको कुरा आउँछ नि त होइन, कसरी आफ्नो मेरो क्यारेक्टरलाई कसरी हेरिदिनुहुन्छ होला भनेर होइन, अनि हजुरलाई चाहिँ कस्तो ऊ लागिरहेछ आफ्नो क्यारेक्टरलाई लिएर चाहिँ, कस्तो रेस्पोन्सहरू आइरहेछ?
सबैजनाले कस्तो राम्रो गरेको, कस्तो राम्रो एक्टिङ, रिभ्यूहरू पनि चेक गरिरहेको थिएँ मैले युट्युबहरूमा, अनि सबैजनाले कस्तो राम्रो गरेको, कति राम्रो रहेछ मुभी भनेर भन्नुभएको छ। सबैजनालाई मन पराइदिनु भएको छ। हामी सबै टिमलाई नै सो एकदमै ब्लेस फिल गरिरहेको छौँ हामी।
यता राजजीलाई कहाँ समाउनु म?
राजजीलाई पनि राम्रै लागिरहेछ होइन। अब फाइनली सिनेमा मन पराउनु भएको छ होइन, त्यसभित्र रहेको कथावस्तु, गीत त अब सबैले मन पराइसक्नु भएको थियो पहिले नै। अब क्यारेक्टरहरूको बेसमा अब राम्रो लाग्यो तपाईँको। पर्सनली मलाई पनि मेरो काम पनि मन पर्यो भन्नुभयो, सबैको काम मन पराइरहँदाखेरि इभन राजेश हमाल दाईलाई त अब कसरी त्यो भन्नै परेन, त्यो बिचमा पनि मेरो काम मन पराउनु भएकोमा म चाहिँ एकदम खुसी छु।
अब हामीले त फिल्म हेरेका छैनौँ, फिल्म हेर्नुभन्दा अगाडिसम्म तपाईँ राजेश हमालको एउटा सच्चा दोस्त जस्तो लागेको थियो तपाईँ होइन, के हो खासमा कस्तो रेस्पोन्स आइरहेछ तपाईँको आफ्नो क्यारेक्टरलाई लिएर चाहिँ?
अनि एकदमै राम्रो र पोजिटिभ। जस्तो अहिले पनि अब दर्शकहरूसँग इन्टरेक्सन गऱ्यौँ भित्र पनि होइन, अहिले भर्खरै पनि सबैजनाले एकदम खुसी खुसी व्यक्त गर्नुभयो क्या, वाह आहा तपाईँको कस्तो राम्रो काम गर्नुभयो। अब अहिले भर्खरै गर्दै गर्दाखेरि पनि यस्तो यतिसम्म तपाईँहरूको हुन्छ भन्ने हामीले सोचेको थिएनौँ, चिनेको मान्छेहरूले पनि होइन, अब नचिनेकोहरूले त एकदमै बेस्ट रेस्पोन्स दिनुभएको छ त्यसमा चाहिँ।
अब राजीको काम त सबैले अलिअलि तारिफ गरि नै राख्नुहुन्छ होइन, धेरै नै तारिफ गरिराख्नुहुन्छ, त्यही पनि महानायकको अगाडि काम गर्दाखेरि चाहिँ कतै त्यहाँभित्र आफू लुकिँदो रहेछ या दर्शकहरूले बढी महानायकै तारिफ गर्नुभयो आफू आफ्नो भन्दा नि भन्ने चाहिँ फिल हुँदो रहेछ कि नै?
नै हुँदै यस्तो राजेश दाईको तारिफ गरेकोमा त म धेरै नै खुसी भइहाल्छु, त्यो कसैले नगर्ने कुरा पनि आउँदैन, त्यो त क्वेसन मार्क नै होइन फर्स्टमा त होइन। बाँकी रह्यो मेरो कामको कुरा, स्वयं राजेश हमाल दाई आफैले पनि हिजो मलाई ल राज बधाई छ, एकदम धेरै धेरै शुभकामना, तपाईँको काम मलाई धेरै नै मन पर्यो भनेर राजेश हमाल दाई आफैले पनि मलाई भन्नुभयो भनेपछि त अब I'm speechless होइन त्यसमा, अब के भने।
ओ वा, यता रमेशजीलाई पनि सोधौँ न होइन, तपाईँलाई कस्तो लागिरहेछ यो माहौल, अनि त्यसपछि यसै तपाईँको लागि धेरै स्पेसल पनि छ भनेर कुरा भनिराख्नुहुन्थ्यो होइन, कस्तो लाग्यो त अडियन्सहरूले यतिको धेरै माया दिइराख्दा?
यसो छ, समग्र रूपमा कस्तो छ भने चलचित्र हामीले हाम्रो लागि भन्दा पनि चलचित्र हामीले चाहिँ दर्शकको लागि बनाउने हो। र हाम्रो जुन नरसिंह चलचित्र छ, एउटा चाहिँ योभन्दा अगाडि पनि मैले भन्दै आएको छु, as a action, as a romance, as a चाहिँ थ्रिलर, सस्पेन्स सबैले भरपूर्ण छ नि। जुन चाहिँ हिजोबाट जुन हाम्रो चलचित्र हिजोबाट जब हाम्रो प्रदर्शन भयो, प्रदर्शन भएदेखि जुन हामीले चाहिँ दर्शकहरू चाहिँ हामीले चाहिँ रिभ्यू, उहाँहरूको चाहिँ उत्साह, उहाँहरू चाहिँ सबै कुरा हामीले पाइराखेका छौँ नि। त्यो के हो भनेपछि चलचित्र कसको लागि बनाउने त? दर्शकको लागि। किन दर्शक खुसी छन् भने हामी त्यसै खुसी हुने।
हजुर हजुर, भनेपछि खुसी हुनुहुन्छ।
खुसी छौँ, खुसी छौँ।
ओके, आफ्नो तपाईँको क्यारेक्टरलाई लिएर केही कमेन्ट्सहरू आइरहेछ दर्शकहरू पर्सनली?
होइन, छ, एकदम छ। कस्तो छ भने मलाई चाहिँ अब त्यो आइटीमा जुन हाम्रो चाहिँ राज सर जुन के अरे सुभाष, जुन हाम्रो चाहिँ चलचित्रको जुन क्यारेक्टर जुन सुभाष हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको नरसिंह उहाँलाई बनाउनमा जुन चाहिँ एउटा उहाँको पीडा र एउटा मेरो पीडा, जुन दुईटाको पीडा थपिसकेपछि चाहिँ जुन उहाँलाई चाहिँ नरसिंह बनाउने जुन एउटा आइटीले जुन छ नि, जब सुभाषजीले चाहिँ समीरसित चाहिँ जब चाहिँ सहयोग माग्न आउनुहुन्छ, त्यहाँ भर आइटीले चाहिँ के सहयोग गर्ने भन्ने कुरा चाहिँ त्यो दर्शकलाई चाहिँ त्यो चाहिँ अनि IT भनेर चाहिँ उहाँलाई चाहिँ त्यो दिमागमा भएर चाहिँ IT खै, IT खै, IT खै, IT IT भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। त्यो देख्दा चाहिँ आफूलाई खुसी लाग्थ्यो।
ओके, दर्शकहरूले त तपाईँहरूको जोडीलाई नि पर्सनल्ली धेरै मन पराइराख्नु भएको छ नि, यो त हामीले पहिल्यैदेखि भन्दै आएको हो होइन, त्यही माथि अहिले फेरि लभ सङ आइसकेपछि अझ फिल्मै रिलिज भइसकेपछि एकदम धेरै मन पराइराख्नु भएको छ।
एकदमै धेरै राम्रो, कस्तो राम्रो गरेको भन्नुहुन्छ। इमोसनल सिनहरू पनि कति धेरै छ नि त हामी दुईजनाको मायालाई लिएर। सो अब त्यसको लागि त हजुरले हेर्नै पर्छ आफैले के छ भनेर, तर राम्रो रेस्पोन्स आइरहेछ अनस्क्रिन कपाललाई लिएर पनि।
होइन, तपाईँ आफै सोधे हुन्थ्यो नि, तपाईँहरू बिहे नै गर्दै हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ अनि फेरि
कति बाटो के
बाटो होइन, रियली भने नत्र म किन भन्थेँ।
कमेडी
बिहे यस्तो हो, अब सुरुमा त मन पराइदिनु भयो, त्यो एकदम राम्रो कुरा हो होइन, एज यो कुरा होइन
कति भन्नु यो कुरा राजी
हो, अब तपाईँहरू भन्दा भन्दा थाकिसक्नु भयो, बरु अब भन्दै
थाकिसक्यो हामी।
गरिदिने।
नभन्नी बनाउनु अनि बिहे गरिदिनु, कसैले सोध्नुहुन्न, त्यसपछि कसैले सोध्नुहुन्न तपाईँहरूलाई।
अझ अझ क्या है।
यस्तो हो, अब आज शनिबार म पेयरमा छौँ, यस्तो हो कि सँगै काम गर्दाखेरि त्यो काहीँ न काहीँ एकदम नजिक देखिन्छ नि त होइन, त्यसमाथि इमोसन जोडिएको सिनहरू छ होइन,
हजुर हजुर हजुर,
एकदमै।
त्यो हुँदाखेरि उहाँहरूले मन पराउने एकदम राम्रो कुरा हो। अब दर्शकहरूले चाहिँ बिहे गर्नु चाहिँ भने जस्तो मलाई लाग्दैन होइन। अब अर्को सिनेमा खेल्दाखेरि अर्को हिरोइन हुनसक्छ, उहाँको अर्को हिरो हुनसक्छ, त्यहाँ पनि कथावस्तुले मागे अनुसार पेयर देखिन्छ। अब न त अब कतिजना चाहिँ बिहे गर्दैन, त्यो त मिलेन होइन। त्यो भएर बिहे जहिले मैले भन्दै गरेको कुरा भाग्यमा लेखिएको कुरा हो, जोसँग हुन्छ सधैँभरि रहन पाऊँ भन्न चाहन्छु।
ओके, अब अन्तिममा आशा गरेको जस्तो भएको छ जस्तो लाग्यो कि लागिरहेको छैन अहिले दर्शकहरूको प्रतिक्रिया आउँदाखेरि नरसिंह अवतार?
अनि त्यो त एकदमै आशा गरेको जत्तिकै जस्तो फिल भइरहेछ आजसम्मको हेर्दाखेरि होइन। अब भोलिबाट पनि त्यत्तिकै साथ पाइयो भने चाहिँ लाग्छ आशा गरे भन्दा माथि नै हामी हुन्छौँ त्यो साथ होइन।
लास्टमा एउटा है, जस्तो राजेश जस्तो फिल्मको अब पार्ट 2 पनि आउने भनेर अन्तिममा तपाईँहरूले घोषणा गरिसक्नु भएको रहेछ होइन। मैले अहिले न्युजमा देखाएको थिएँ, राजेश हमाललाई लिएर नै नरसिंह 2 अवतार बनाउने भनेर के हो यो चाहिँ? अब बन्छ बन्दैन के हो यो?
यो यस्तो हो, यो चाहिँ क्रिएसनको पार्टको कुरा हो होइन, यो चाहिँ नितान्त डिरेक्टरमै भर पर्ने कुरा हो। उहाँको कन्सेप्ट अनुसार चाहिँ अब पार्ट 2 लैजाँदाखेरि बेस्ट हुन्छ। पार्ट 2 भनेको काहीँ न काहीँ सक्सेसले पनि निर्धारण गर्छ जस्तो लाग्छ मलाई होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँको क्रिएसनको कुरा हो यो, दिवाकर भट्टराई सरको क्रिएसनको कुरा हो र त्यसमा दर्शकहरूको कतिको साथ रहन्छ भन्नेले नै डिपेन्ड गर्छ कि झैँ लाग्छ मलाई। त्यो विषयमा धेरै बोलिरहँदा उचित नहोला।
राजेश दाई पार्ट 2 खेल्न पनि तयार भइसक्नु भएको हो, के छ?
राजेश दाई चाहिँ तयार हुनुहुन्छ जे होस् होइन, राजेश दाईसँग पनि लगभग सल्लाह गरेरै गर्नुभएको होला जस्तो लाग्छ मलाई। त्यो विषयमा चाहिँ धेरै जानकारी त छैन, तर त्यो क्रिएसनको पार्ट भएको कारणले मैले डाइरेक्टरलाई नै जिम्मा दिएँ त्यो विषयमा।
ओके, अन्तिममा आज राजेश दाई हुनुहुन्न, राजेश दाईको परिपूर्ति गरिदिनको लागि लास्टमा एउटा डाइलग भनेर तपाईँहरू सबैजनाले हामीलाई सन्तुष्टि बनाइदिनुहुन्छ कि?
हुन्छ।
राज्य भनौँ न।
अनि राजेश दाई, हामी जस्तो दाईको अनुपस्थितिमा इन्टरेक्सन गर्न अब हामी अघि किर्तिपुर नै गएको थियौँ हलमा होइन।
ए हजुर
सबैलाई हामीलाई चाहिँ मन पराइरहँदाखेरि पनि एकचोटि हामी राजेश दाईलाई नि मिस गरेर एकचोटि भनौँ, अब दर्शकहरूकै चाहना छ एकचोटि हे नगरिकन त कहीँबाट जानै पाइँदैन होइन।
हजुर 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 हजुर।
त्यो भएर एकचोटि ल रमेश sir, सनिसाजी, 1 2 3, हे मिस you दाई।
Okay okay, thank you so much र गुड लक तपाईँहरूलाई, अझ बढी सफलता मिलोस्, शुभकामना।
Thank you so much, thank you so much सबैजनालाई धन्यवाद।
हस्, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।